यो जाडो महिनामा चाहिँ आगो ताप्नु चाहिँ एकदमै मजा आउँछ साथीहरू। हेलो गाइज, यता हेरेर हेलो भनिदिनु न छिटो। सानो यता हेर्नु न। Hello guys, hello guys, hello hello guys, मेरो भाइ हिरो भाइ। B for C for D for D for हौ।
Ball. Cat. Ball. D for elephant.
अब एउटा चाहिँ टिपिदिइहालौँ न त होइन। बोटुकामा खान्छ चिया, चम्चीले खान्छ कहिले। यता हेरौँ, चिया खाने मान्छेको अनुहार हेरौँ यता। ओ my God. ल आयो हजुर, आयो आयो, चटपटे आयो चटपटे। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। देख्न सक्नुहुनेछ एकदमै जाडो छ। बिहानीको समयमा चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ वस्तुलाई खोले तातिँदैछ, आगो ताप्दै। यो जाडो महिनामा चाहिँ आगो ताप्नु चाहिँ एकदमै मजा आउँछ साथीहरू। बिहान बिहानै उठेर चाहिँ यसरी खोले पकाउँदै आगो ताप्नुपर्छ क्या। यो चाहिँ वस्तुलाई खोले पाक्दैछ, यता चाहिँ बाख्रालाई। अनि साथीहरू आज चाहिँ तर जाडो भए पनि बिहान बिहानैदेखि घाम लागिरहेको छ। अनि मैले चाहिँ एकछिन आगो तापिदिएको, यसो भ्लग स्टार्ट गर्दै। कति जाडो हो कि फेरि कति चिसो, आगो छुनै मन लाग्दैन है साथीहरू, एकदमै जाडो छ। यस्तो तातो तातो वस्तुले खानु पाउँदा त वाह रे वाह, क्या मजा आउँछ, ए क्या मजा आउँछ, मजा। तातो तातो हेर्नु न, तातो तातो खोले यस्तो दामी छ कि। आगो चाहिँ मजाले बलिरहेछ। अनि साथीहरू के को यहाँ हेर्नु है, तपाईँहरूलाई म देखाउँछु मौसम। ए हुस्से त लागेको छैन आज, तर एकदमै चिसो छ। अनि घाम पनि लागिसकेको छ। अहिले चाहिँ 6 बज्यो बिहानको, 7 बज्न आँट्यो, घाम पनि लागिसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुनेछ हो। घाम चाहिँ निस्किसकेको छ साथीहरू, तर जाडो छ है। तोरीहरूमा चाहिँ हेर्नु न पुरा शीत चाहिँ यस्तरी शीत लागिरहेछ पुरै। क्या दामी यस्तो देखिन्छ है, यस्तो सन घाम झुल्केको यस्तो दामी देखिन्छ कि बिहानै। वाउ वाउ साथीहरू, यस्तै छ है। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि साथीहरू जाडोमा चाहिँ हेर्नु न सुँगुरहरूको हालत पनि यस्तो खराब हुन्छ है। यो सुँगुरहरूलाई चाहिँ हिजो यहाँ सारेको नयाँ खोरमा, सिमेन्टी छ नि त, सिमेन्टीमा त झन् साह्रो चिसो हुन्छ। अनि यहाँ परालहरू ओछ्याइदिएको छौँ हामीले चाहिँ। यहाँ हेर्नु न, ए यस्तै सुतिरहेको छ हौ पराल ओछ्याइदिएर। त्यही पनि सिमेन्टीमा कति चिसो हुन्छ है। यसले चाहिँ पराल सबै सारेर कहाँ पुऱ्याएछ, यहाँ बाहिर निकालेछ सबै। यस्तै गर्छ के सुँगुरहरू नै यस्तै हो। यहाँ छ दुईटा। के भयो, भोक लाग्यो? भोक लाग्यो? मान्छे चाहिँ छेउमा जानु हुँदैन कि कराइहाल्छ यिनीहरू। साथीहरू अहिले चाहिँ म यहाँ के गर्दैछु भन्दा चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ हो हाम्रो बाख्राहरू मसिनो ब्याएको छ नि त बच्चा, तिनीहरूलाई चाहिँ यो खोले पकाइदिएको क्या, चामल भुटेर चाहिँ चामलको पिठो बनाएर त्यसमा दुध मिसाएर चाहिँ लिटो जस्तै क्या बच्चाहरूलाई खुवाउँछ नि लिटो, त्यस्तै यो बाख्राको बच्चालाई दिनुलाई चाहिँ यस्तो बनाउँदै गरेको है। अब पाकिसक्यो यो, यसलाई चाहिँ अब चिसो बनाएर सेलाएर चाहिँ खुवाउनु पर्ने। यहाँ आगो चाहिँ यस्तो बलिरहेछ, जाडोमा चाहिँ एकदमै मजा आउँछ के आगो ताप्नु। बिहानी चाहिँ काम यति धेरै हुन्छ कि बिहानीको कामको त कुरै नगर्नु।
अब यो पाकिसक्यो, अब यो पाकेर फेरि खाना बनाउनु पर्नेछ। कामले चाहिँ कहिले छोड्दैन हो, कामले कहिले छोड्दैन साथीहरू। यो चाहिँ पाएको कि साथीहरू, अब यसलाई चाहिँ तातो भयो। यो चाहिँ पाएको साथीहरू, अब यसलाई चाहिँ ऊ पर पानीमा चाहिँ यहाँ चाहिँ सेलाउनु पर्ने हो। चिसो पानीमा तातो छ नि त, अहिले दिनुपर्ने हो कि कराइसक्यो बाख्राहरू पर पोखिन्छ होला हौ, मार्छन् पोख्यो भने त आमैले। अनि यसलाई चाहिँ एकछिन यहाँ चिसो बनाउनु दिनुपर्ने, त्यस पछाडि बाख्रालाई चाहिँ खुवाउनु पर्ने हो साथीहरू। घाम चाहिँ हेर्नु न पुरै अनुहारमै टल टल टल्किराखेको छ। यहाँनिर चाहिँ चरा हेर न आएको थियो गयो। मेरो फुलहरू पनि बिजोग भएको छ हौ। अहिले त फुलहरू सबै फुलेकै छैन, सबै फुलेको फुलहरू सकियो। अब यो प्लान्टहरू मात्रै छ। यो प्लान्ट यसको चाहिँ यहाँ सार्नुपर्ने, यसको सार्नुपर्ने पलाइसक्यो है, यस्तो भइरहेछ। अनि यहाँ पनि छ, यसको पनि यहाँ निस्किरहेको छ। ए यो पनि बिरुवाहरू हो, यो पनि सार्नुपर्ने। यस्तै छ साथीहरू, यस्तै छ है, यस्तै छ। अनि यहाँ मेरो हेर्नु न साथीहरू, यो साग चाहिँ मैले टार्गेट गरेको कि करेन्ट चाउचाउसँग खानु भनेर अहिलेदेखि होइन। ओ my God, यसको टाइमै पाएको छैन क्या, टाइमै मिलेको छैन यसलाई खाने चाहिँ। मैले यो रोपेदेखि एकचोटि मात्रै खाएको छु, अब अहिले खाने बेला भएको छ, ठिक्क भएको छ कि। अनि अब यसलाई चाहिँ साथीहरू करेन्ट चाउचाउ ल्याउने, त्यस पछाडि चाहिँ मस्तले खाने हो। त्यसको पनि भिडियो म लगाउँछु तपाईँहरूलाई। नानी सानो, मेरो छोरी चाहिँ अहिले सुतेर उठेको है म्याडम चाहिँ। हेलो गाइज, यता हेरेर हेलो भनिदिनु न छिटो। सानो यता हेर्नु न। हेलो गाइज, हेलो गाइज, अहिले उठेको, गुड मर्निङ भनिदिनु। Good morning. ऊ चाहिँ अहिले उठेको छ है। मैले चाहिँ जानी जान्नै सुताएको, जाडो छ नि त चिसोमा, अनि केटाकेटीलाई झन् चिसो लाग्छ भनेर। हेलो हेलो गाइज, मेरो भाइ हिरो भाइ यता हेर न हौ भाइ, तिमी नभाग न त्यसरी। हिरो छौ तिमी, नहेर न होइन त्यसरी, राम्रै छौ, तिमीलाई पत्याइहाल्छ। तिमी त्यसरी ऐना नहेर त, किन शर्माएको तिमी, यता आउनु। देखिए ना गाइज, ये क्या क्या बोलता है ये लड़की।
देखो लदातिया लदातिया।
यता आऊ, यता आऊ त। के भनेको लु भनिदेऊ त।
लदातिया लदातिया।
Hello guys, good morning,
Hello guys, Morning, कैसे हो?
कैसे हो? मैं ठीक हूँ भन न।
मैं ठीक हूँ, तुम लोग कैसे हो?
तुम लोग कैसे हो? अच्छी हूँ।
ठीक हो?
अच्छी हूँ।
ठीक हो?
ठीक हूँ।
मेरो हेर।
हातमा क्या है तुम्हारा? हातमा क्या है?
यस्तो हेर, यस्तो हेर।
पपकर्न। हट त
तो होइन, तो उयो उयो।
के?
त टाल्ने उयो गम हो भन न, गम भन न।
हात टालिन्छ।
उयो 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 उयो।
खोइ चाखौँ।
म दिँदिनँ।
चाखौँ न। ज्ञानी हो भने चाखौँ।
उता दुध खानुपर्छ।
ज्ञानी हो भने चाखौँ, नभए भयो। ल यता लु।
चाख्नु देऊ अरे कोपालाई पनि।
यति लु झिकेर देऊ, झिकेर। लु देऊ न।
एउटा देऊ न त, एउटा देऊ न, एकछिन न।
नाइ, नाइ, म
कालीले मलाई देऊ त लु।
एउटा नि।
एक मुठी देऊ त।
लो बिनी दिनै मान्दैन लो बिनीले त।
एउटा।
काँचो छ भन न, पकाएर खानु भन।
यस्तो त खाँदिनँ।
काँचो छ यो।
ल्याउ यता फ्याँकौँ।
ए, यहाँ चाहिँ दुध पाक्दैछ।
मेरो पपकर्न लिनु, पाकेर खानुपर्छ अरे।
तँलाई के भएर जे साइनो गर्दै आइसक्यो?
दुध चाहिँ मजाले अब पाकिसक्यो। एबिसिडी भनिदेऊ लु।
A B C D।
यता हेरेर भन न, नहल्ली।
A B C D E F G H I J K L M N O P Q R S T U V
अनि?
W X Y and Z।
अनि? ताली, गुड। ताली पड्काऊ। खै ताली पड्काएको?
ताली। What is your name?
अब कपुरीको।
What is your name भनिदेऊ न त पहिला।
कपुरीको।
ल भन ल।
कपुरीको खराएको।
सिधा सिधा उभिएर, सिधा उभिएर पो भन्ने हो त।
कपुरीको खराएको गमलाको घरको मसैको चोलाछ छातेछ नकछ झन्डा छ बसिङ्ग कपडे छ पयाता नमरुद ढकिया तीनते अला कमलात खर्मस्त दरास्त धनुस्त ऐबन।
अनि?
परियाप फलफुल प बासाब भकुण्डब मकैब याक्याय लथल लसुन ल यकिल्ब शङ्कस सत्कर्ष सलाइस हलह छेत्लिछ क्लिसुस क्यानिक्या।
गुड, ताली ताली। कति राम्रो भनौ सोइनसाल त नि। ओ my God. ABCD Kapuri क भन्दैछ उसले, आएको चाहिँ फेरि भनिहाल्छ के उसले।
खरायो।
साथीहरू, मेरो छोरी चाहिँ त्यहाँनिर एक्लै ऊ चाहिँ खेल्दैछ, पढ्दैछ होला, के गर्दैछ म देखाउँछु ल। अघिदेखि ऊ चाहिँ एक्लै त्यहाँ बसिरहेछ, यता आएको पनि छैन, उसलाई थाहा छैन क्या भिडियो बनाउँदैछु भनेर। के गर्नुभएको? कलर। आमै, मान्छे त एक्लै के गर्दैछ हेरौँ।
मम्मी, मम्मी, अनि यो, अनि यो लाग्यो, यो, अनि यो, अनि यो, अनि यो।
आमै, मेरो छोरीले त हेर्नु साथीहरू, कलर गर्दै बसेको रहेछ हौ। यहाँ लेखेको हेर्नु नि मेरो सानोले। आमै, गुड, कति ज्ञानी हो। यता हेर्नु नि त नि, कति ज्ञानी हो, कलर गर्दै बसेको। ल गर्नु गर्नु, ल गर्नु ल। त्यो के बनाएको के हो त्यो? त्यो के बनाएको, के को नक्सा? ओरेन्ज। वा, गुड, कलर गर्दै बस्नु ल। देख्नुभयो नि साथीहरू, ऊ चाहिँ यहाँनिर कलर गर्दै बसेको रहेछ एक्लै। स्कुल छुट्टी छ होइन, काम छैन, अनि
पढ्नु पनि छैन।
पढ्नु पनि छैन, कलर गऱ्यो बस्यो। पढ्नु पनि पर्छ, नत्र बिर्सिन्छ पढ्नु ल।
नाइ।
ल भनिदिनु न।
ना।
कलर गरेर पढ्नु पनि पर्छ ल। साथीहरू, अहिले चाहिँ म यहाँ जङ्गलमा आएको छु फेरि दाउरा काट्नुको लागि। हिजो रुख ढालेको थियो नि त, अनि तिनीहरूको चाहिँ हाँगा चाहिँ काट्नु पर्ने, त्यही भएर म चाहिँ आएको छु। अनि यहाँ चाहिँ आउँदा आउँदा चाहिँ अब यही बाटो पर्छ कि, त्यही भएर याद आइहाल्छ के। देखिसक्नु भयो होला, यहाँ माथि सुपारी छ। अनि यो सुपारी चाहिँ अब हेरेपछि त खानु मन लागिहाल्छ, त्यही भएर अब एउटा चाहिँ टिपेर खाइदिउँ कि भनेर आएको। अनि अब एउटा चाहिँ टिपिदिइहालौँ न त होइन। यसो सुपारी खाँदै काम गर्नु चाहिँ जाँगर चल्छ। तर यो उकाउनु यस्तो चाम्रो हुन्छ कि दाँतमा अल्झिन्छ र मलाई उक्काएर दिने मान्छे चाहिँ कोही हुन्थ्यो जस्तो लाग्छ क्या, उकाउनै साह्रो लाग्छ। यस्तो राम्रो पर्छ। तपाईँहरूलाई म उकाइसकेर देखाउँछु है साथीहरू। रुख ढालेको चाहिँ यहीँ हो। हिजो मैले यहाँ थोरै काटिराखेको छु, अब अझै छ। यो चाहिँ काँचोमा काटिसक्यो भने चाहिँ पछि सजिलो हुन्छ कि, त्यही भएर काँचोमा काट्नुपर्छ। अनि आज चाहिँ सक्नु पऱ्यो भनेर आएको, त्यो पनि रात परिसक्यो। हिजो काटेको चाहिँ यहाँ छ, यता ठुल्ठुलो राखेको छु, यता मसिनो। ऊ त्यो हाँगाहरू चाहिँ यिनीहरू काट्नुपर्ने छ।
देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ सुपारी पनि उकाएर चाहिँ रेडी गरिसकेको छु। अब यसलाई चाहिँ धुन पाइने, यहाँ पानी छैन नि त, अनि अब सफाइ हुन्छ, किन धुनु पर्यो। यसको चाहिँ बाहिरको बोक्रा तासेर पनि यो यसको तितो त्यो जुन भएको हुन्छ नि त्यो पनि सबै फालेको क्या मैले, त्यति तितो हुँदैन त्यो फालेपछि चाहिँ। अनि यसलाई चाहिँ अब सिँगै त खान अप्ठ्यारो हुन्छ नि त, अनि थोरै कस्तो छिप्पेको छ कि सुपारी, अनि थोरै टोक्ने यस्तो छिप्पेको छ, कुरकुर भाँचिन्छ कि छिप्पेको। थोरै थोरै टोकेर अनि यसको स्वाद लिँदै चाहिँ यहाँनिर दाउरा काट्नु पर्ने हुन्छ साथीहरू। साथीहरू दाउरा काट्न थाल्यो। यो चाहिँ काँचोमा काट्यो भने चाहिँ मजाले काटिन्छ क्या, यसरी काटिन्छ। अनि छिन्नाएर अनि सुक्नु दिनुपर्छ, फेरि यसलाई फाल्टै काट्नुपर्छ। ठुल्ठुलो छ कि, ठुल्ठुलोलाई चाहिँ यसरी काट्नुपर्छ, यसरी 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 यसरी। सानो सानो चाहिँ फाल्टै फेरि काटेर राख्नु पर्छ। कमिलै कमिला छ हौ फेरि यो उयोमा रुखमा, त्यो बेगे कमिला केही टोक्दैन हौ यसले त। के गर्नु त, काटिदिनुपर्छ होला नि। साथीहरू फाइनली दाउरा चाहिँ काटिसकेँ मैले, देख्न सक्नुहुनेछ। आमा रिङ्गटै चलाएँ दाउरा काट्दा काट्दा हातमा पनि त्यो फोका फोका उठ्यो कति है साथीहरू। अब चाहिँ घर जाने रात पऱ्यो, दाउरा पनि काटिसकेँ यहाँको चाहिँ। अब माथि रहेको छ, माथि चाहिँ भोलि काट्ने हो। मैले काटेको देख्न सक्नुहुनेछ दाउरा। यो चाहिँ सुकेको बाँस हो, यहाँनिर तरुल रोपेको थियो नि त, अनि त्यही तरुल रोपेको रुखले ढालेको थियो, अनि यहाँ काटेको। अनि यो मसिनो छ, यो पनि काट्नुपर्ने छ। यो चाहिँ एक दुई दिनमा काट्छु। यहाँ घाँस ढालेको थियो रुख यहाँनिर छ। अनि दाउरा चाहिँ मैले उता काटेर थुपारेको छु, अब भोलि उताको काट्नुपर्ने छ। यति नै साथीहरू, रात पनि परिसक्यो, घाम डुबिसक्यो नि त। अनि अब म चाहिँ जान्छु घर, अब खानाहरू पनि बनाउनु पर्ने छ। कमिला यति धेरै छ, कमिलाले टोकिन हो, कमिला थोरा छैन। ल है त साथीहरू, म चाहिँ अब घरतिर लागेको। अनि चिया चाहिँ त्यसरी बोक्यो त लुगामा, बोटुकामा खान्छ चिया, चम्चीले खान्छ कहिले। यता हेरौँ, चिया खाने मान्छेको अनुहार हेरौँ यता। ओ my God, कस्तो छ?
मिठो।
टेस्टी? खोइ हातले गरेको टेस्टी कस्तो छ?
टेस्टी।
यता हेर न, चिया खाएको अरे चम्चीले। ओ my God, first time देखिँदैछ हौ चिया चम्चीले खाएको त। हे भगवान, ये क्या जुलुम है, ये क्या जुलुम है, क्या जुलुम है ये। चम्चीले भी चिया खाता है क्या? कैसे कैसे लोग है।
देखे मेरे आइडिया।
देखे मेरा आइडिया। साथीहरू, अहिले चाहिँ चिया पार्टी हुँदैछ हाम्रो चाहिँ, यहाँ चिया खाँदैछौँ।
चिया पार्टी।
जाडो जाडो छ नि त, कफी चिया है फेरि यो चाहिँ। दुधमा चाहिँ कफी मिसाएर एकदमै टेस्टी हुन्छ साथीहरू, टेस्टी। अनि यहाँ देख्न सक्नुहुन्छ के छ, कोपी अनि खोर्सानी। अब चाहिँ चटपटे खान आँटेको कि साथीहरू, चटपटे बनाएर तपाईँहरूलाई म देखाउँछु।
मम्मी, मेरो थोरै भयो। थोरै।
के थोरै भयो?
थोरै बचिया।
ए, तँ खाइसक्नु अनि।
मलाई दिनु, लगाइदिनु त लगाइदिनु धेरै।
ल, धेरै खानु हुँदैन है। ल खै thank you भनेको?
Thank you.
यता हेरेर thank you mummy.
Thank you, mummy.
साथीहरू, म चाहिँ यहाँनिर चटपटेको लागि कोपी काट्दैछु। अनि अहिले बेलुका चाहिँ भातको सट्टा चाहिँ चटपटे खानु आँटेको नि त। भात चाहिँ वाक्कै भयो क्या भात खाँदा खाँदा। बिहान खाऊ भात, बेलुका खाऊ भात, अनि बिहान खाऊ साग, बेलुका खाऊ साग। साग खाँदा खाँदा मान्छे नै हरियो हुन आँटिसक्यो। त्यही भएर मुख फेर्नुको लागि चाहिँ ला साँच्ची मैले त कागती पो ल्याइनँ त, अघि सम्झेको थिएँ क्या कागती। यस्तै हुन्छ अब राति हुँदै डर लाग्छ जानु ल्याउनु, जङ्गलमा छ पर बोट चाहिँ, कागती छैन।
लाजे लाग्यो हिरे भर्केर, आँखैको निसाल देखाइ मैथेर। अनि कश्मीरले पछ्यौरी।
अनि यता सिधा भएर गाउ न, सिधा भएर।
लडाइँको देल।
उफ्रियो खोर्सानी। अनि
काम छैन पिरती दुईटे बाजी देल।
के छैन अरे?
दुईटे बाजी देल।
के छैन पिरती भन्यौ? के छैन अरे?
अब लाजे लाग्यो ल। लाजे लाग्यो सुरुमा भन्छु ल।
ल।
लाजे लाग्यो हिरे बकेर, आँखैको निसाला देखाइ मैतेर।
आँखै खोली के अरे?
आँखैको निसाला देखाइ
यता आउन, यता अगाडि, यता आएर चाहिँ के अरे? आँखै खोली के अरे?
आँखैको निसाला देखाइ मैतेर।
ए साला, साला देखाइ मैतिर।
देखाइ मैतेर।
गाइजहरू, सोइन्साको गीत सुन्नु है। आँखै गोली के अरे? आँखै खोली।
आँखैको निसाला देखाइ।
आँखैको निसाला देखाइ माइतिर।
मैतेर। कश्मीले पछ्यौरी लड्दैको देल, काम छैन पिरती दुईटे बाजी देल।
काम छैन पिरती दुई दिन बाचुन्जेल। सुन्नुभयो नि साथीहरू, काम छैन पिरती अरे।
काम छैन पिरती दुईटे बाजी देल।
कम्ता राम्रो गाउँछ मेरो सोइन्साले। यस्तो भएको छ है चटपटेको चाहिँ। अब यसलाई चाहिँ म खोल्छु ल साथीहरू। यो मेरो स्ट्यान्डलाई चाहिँ यता राख्ने हो। अनि यसमा छ, यसलाई चाहिँ यस्तो गरेर घोल्ने हो। ल आयो हजुर, आयो आयो, चटपटे आयो, चटपटे। चटपटेको लुक्स, वाउ। ल है त साथीहरू, फाइनली चटपटे पनि मैले चाहिँ थालबाट खनाएर चाहिँ ल है त साथीहरू, मैले चाहिँ फाइनली चटपटे पनि रेडी गरेको छु। अनि अघि चाहिँ थालमा लगाएको थिएँ, नअटेर चाहिँ मैले यसमा लगाएको साथीहरू, खान अप्ठ्यारो भएर। देख्नुहुन्छ, सादा सिम्पल चटपटे साथीहरू। त्यस खाए ल। आफैले बनाएको हो। हाम्रो चाहिँ वाइफाई नचलेर साथीहरू बिजोग भएको छ अहिलेसम्म। वाइफाई चलेन भने यस्तो हुन्छ कि। अनि साथीहरू, अब चटपटे खाँदा खाँदै आजको भ्लग चाहिँ यति नै होला। फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु। सबैजनाले मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल पूजा राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछु। Okay, bye.